सुटिङ भएको थिएछ। तपाईले पोस्टर हेर्नुहोस् कति मजाको छ। अमिताभ बच्चन कसरी दार्जिलिङको आकर्षणबाट मुक्त हुन सक्छन् भनेर लेख्नु भएको छ। उनले यहाँ रेखासँग दो अन्जाने र राखीसँग सुपरहिट बरसात की एक रात सुटिङ गरेको थियो। उहाँले चाहिँ राखीसँग दो अन्जाने भन्ने पिक्चर पनि सुटिङ गर्नुभएको थिएछ। बरसात की एक रातको गीत चाहिँ अपने प्यार के भन्ने यो गाना पनि एकदमै माया लाग्दो गाना छ है। मैले पनि धेरै सुनेको गाना हो यो। अपने प्यार के सपने सच हुए भन्ने त्यस्तै गानाहरू छ है। अब अहिले तपाईहरुलाई थाहा पनि भयो होला यो गानाहरू। अब यस्तो यस्तो मुभीहरू हाम्रो दार्जिलिङमा सुटिङ भएको छ। त्यसले गर्दा पनि आज मैले हजुरहरूलाई यो कति चाहिँ टाइम लाग्यो होला है बनाउनु, हेर्नु, खोज्नु, मलाई मात्रै थाहा छ। त्यसले गर्दा हजुरहरूले भिडियोलाई मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्नुहोस् है। नयाँ नयाँ साथीहरूले पनि हेरोस् हाम्रो दार्जिलिङमा यस्तो मुभीहरू पनि सुटिङ भएको थिएछ भनेर। तपाईहरुलाई यो पोस्टरसँग पनि धेरै लगाउ भयो होला सायद है। हेर्दाखेरि यदि माया लाग्दो माया लाग्दो छ हेर्नुहोस्। नमस्ते मेरो प्यारो मित्रहरू, आज हजुरहरूलाई म हाम्रो दार्जिलिङको डिफ्रेन्ट टाइपको भिडियो है। हिजो पनि मैले फेसबुकमा एउटा पोस्ट हालेको थिएँ। त्यो पोस्टमा हजुरहरूको यति राम्रो राम्रो कमेन्ट आयो है, मलाई धेरै खुसी लाग्यो। अनि जस्तो म रुममा आएँ त्यस्तै यो भिडियो प्रिपेयर गर्दैछु। हजुरहरूलाई थाहा भएकै कुरो हो, हाम्रो दार्जिलिङ हरेक चिजमा प्रचलित है। पहिला हाम्रो दार्जिलिङमा सुटिङ भएको केही पिक्चरको नाम अनि केही फोटोहरू देखाउँछु है। सायदै हजुरहरूलाई त्यो दिनहरू याद आउँछ होला जो पनि त्यो दिनमा हुनुहुन्थ्यो। अनि तपाईँहरूले यो भिडियो मार्फत हेर्दै जानुहोस् साथीहरू। हजुरहरूलाई भिडियो मन पर्यो भने साथीहरूसँग सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् है। मलाई धेरै खुसी लाग्नेछ। एउटा मेरो मनमा चाहिँ यस्तो खाले ऊर्जा पैदा हुन्छ है हजुरहरूको कमेन्टले चाहिँ। हमेसा म हजुरहरूको कमेन्टलाई चाहिँ मेरो शिरमा राखेर हिँड्छु है। धेरै तपाईँहरूको कमेन्टलाई म इज्जत गर्छु। त्यसले गर्दा हरेक कमेन्टको रिप्लाई म दिइरहेको हुन्छु। कतिपय कुरोहरूमा रिप्लाई दिनु पाउँदिनँ, त्यसमा हजुरहरूले अन्यथा नसोचिदिनु होला। आज हामी 1949मा सुटिङ भएको मुभी है, मुभीको नाम थिएछ बरसात। अनि यो बरसात मुभी चाहिँ दार्जिलिङमा सुटिङ हुँदाखेरि चाहिँ यो चाहिँ अब दार्जिलिङमा छायाङ्कन गरिएको पहिलो नेपाली चलचित्रहरूमध्ये एउटा हो रहेछ। तपाईँहरूले यो फोटो हेर्दै जानुहोस् है। हाम्रो जन्म हुनुभन्दा अघि यस फिल्ममा राज कपुर र नर्गिसले चाहिँ अभिनय गरेको थिएछ। तपाईँहरूले यो फोटोमा पनि देखिराख्नु भएको छ है, राज कपुर अनि नर्गिसको यो एउटा फोटो। तपाईँहरूलाई अब त्यो दिनहरू सायदै आउँछ होला है। र यसको ठुलो भाग दार्जिलिङमा सुटिङ गरिएको थिएछ अनि अन्य ठाउँमा पनि सुटिङ गरिएको थियो होला है। यति राम्रो हेर्नुहोस् पहिलाको पोस्टरहरू। अनि यस चलचित्रको अब प्रतिष्ठित गीत चाहिँ प्यार हुआ इकरार हुआ भन्ने थिएछ है। हजुरहरूलाई थाहा पनि छ होला यो गीतको नाम। यो गीतहरू हजुरहरूले सुन्नु पनि भएको होला, जुन चाहिँ अब अझै पनि प्रेम र रोमान्सको लागि चाहिँ एउटा प्रतीक मानिन्छ अरे क्या यो मुभीलाई चाहिँ। अनि यो मुभीको गीतलाई पनि है तपाईँहरूले हेर्नुहुँदैछ है। नर्गिस यो समयको एकदमै चर्चित एक्ट्रेस भनौँ है। हेर्नुहोस् न कति राम्रो पहिलाको फोटोहरू, यस्तो सुटिङहरू हाम्रो दार्जिलिङमा भएको थिएछ। त्यसले गर्दा चाहिँ मैले सोचेँ आज चाहिँ हजुरहरूलाई म केही फोटोहरू देखाउँछु भने तपाईँलाई अवश्य मन पर्यो होला। एउटा कुरो के हो भने हामी चाहिँ जब सानो थियौँ है, यो पोस्टरहरू चाहिँ अब यो चाहिँ धेरै पहिलाको हो र पनि हामी सानो हुँदाखेरि जुन मुभीहरू हेऱ्यौँ त्यो मुभीहरू चाहिँ एकदमै भन्दा पनि एकदमै साँच्चीको लाग्थ्यो क्या हामीलाई। कोही हिरो हिरोइन मऱ्यो भने पनि अब मनमा एक प्रकारको विश्वास लाग्ने, रुने है, त्यस्तो हुन्थ्यो क्या पहिला चाहिँ। अब लाटा जमाना थियो है, त्यसले गर्दाखेरि पनि अब एकदमै साँच्चीकै हो जस्तो लाग्थ्यो हामीलाई चाहिँ, रियल लाग्थ्यो क्या त्यो। हेर्दा अगाडि हेर्दै जानुहोस् है साथीहरू, हेर्नुहोस् यो बरसात मुभीकै हो है, कति राम्रो छ। अनि अर्को मुभी हेरौँ हामी है। अर्को मुभी तपाईँहरूले यहाँ देखिरहनु भएको छ, जब प्यार किसी से होता है। यो चाहिँ 1961 सालमा सुटिङ गरिएको थिएछ हाम्रो दार्जिलिङमा। अनि यसमा अभिनय गर्नुभएको थिएछ, हेर्नुहोस् तपाईँहरूले चिनिहाल्नुभयो होला। पिक्चरको नाम चाहिँ जब प्यार किसी से होता है। अनि हिरो हुनुहुन्थेछ देवानन्द अनि शर्मिला टेगोर भनेर लेख्नु भएको छ यहाँ चाहिँ। तर मलाई चाहिँ अब त्यो पिक्चरहरू हामीले हेरेन है, तर अब हिरोइन चाहिँ को थियो है। अनि दार्जिलिङको खेलौना ट्रेन चाहिँ अब हामीलाई चाहिँ खेलौना ट्रेन भन्छ चाहिँ अलिक नराम्रो लाग्छ है। दार्जिलिङको टोय ट्रेनलाई चाहिँ अब सुन्दर गीतले चाहिँ अमर बनाउनु अघि पनि देवानन्द र आशा पारेखले चाहिँ यस फिल्ममा चाहिँ उस्तै सङ्ख्यामा खिचेको थियो अरे है। त्यति बेला जो देवानन्द अनि आशा पारेख हुनुहुन्थेछ हिरोइन चाहिँ है, अघि मैले शर्मिला टेगोर भने, उहाँ चाहिँ आशा पारेख हुनुहुन्थेछ अनि हिरो चाहिँ देवानन्द हुनुहुन्थेछ। यो चलचित्र वर्षको सबैभन्दा ठुलो एकदमै हिट मुभी थिएछ र दार्जिलिङको सुन्दरतालाई चाहिँ यसले चाहिँ पर्दामा एकदमै भरपुर मात्रामा देखाएको थिएछ। अनि यो पनि एउटा सबैभन्दा पुरानो चलचित्रहरूमध्ये एउटा हो रहेछ। तपाईँहरूले यो पोस्टरहरू हेर्नुहोस् है, त्यति बेलाको यो एकदमै चर्चित मुभी थिएछ। हामीले चाहिँ यस्तो मुभीहरू हेर्नु पाएन किनभने अब यो समयमा त हामी जन्मेकै थिएन रहेछ है। अब यो एउटा ऐतिहासिक मुभीहरू हो, त्यसले गर्दा देखाएको तपाईँहरूलाई। अनि अर्को मुभी छ, तपाईँहरूले हेर्नुहोस् यहाँ, प्रोफेसर। प्रोफेसर पनि त्यति बेलाको एकदमै चर्चित मुभी थिएछ। यो चाहिँ 1962मा सुटिङ भएको थिएछ दार्जिलिङमा। इमान्दारीपूर्वक भन्नुपर्दा चाहिँ हामीले यो फिल्मको बारेमा सुनेका थिएनौँ, तर निर्देशक लेख टन्डनको प्रोफेसर यो वर्षको सुपरहिट मुभी थियो अरे। शम्मी कपुर र कल्पनाले अभिनीत गरेको यो मुभी थिएछ है। दार्जिलिङ सहर र वारापराको अब छायाङ्कन गरिएको थिएछ यो मुभीमा चाहिँ। यो गीत अब यो मुभीमा चाहिँ एउटा गीत एकदमै प्रचलित थिएछ, त्यो गीत चाहिँ थिएछ मैचल्ली मैचल्ली भन्ने गीत है। त्यो गीत चाहिँ हामीले पनि सुनेको हो है, तपाईँहरूले सुन्नु पनि भएको होला। दार्जिलिङ मल र बतासिया लुपमा खिचिएको थिएछ क्या यो गीतको सुटिङ गर्दाखेरि चाहिँ। यति राम्रो राम्रो मुभीहरू पहिला बनिन्थेछ है। प्रोफेसर हेर्नुहोस्, त्यति बेलाको त अब एकदम हिट मुभी होला, तर अब हामीले चाहिँ हेर्नु पाएन। हजुरहरूलाई एउटा याददासको लागि देखाउँदैछु मैले त्यति बेलाको सुटिङहरू, त्यति बेलाको पोस्टरहरू चाहिँ हामीलाई साँच्चीकै लाग्थ्यो क्या पहिला, एकदमै रियल लाग्थ्यो है। अब यो अर्को मुभी छ, तपाईँहरूले हेर्नुहुँदैछ, आए दिन बहार के भन्ने 1966 सालमा सुटिङ गरिएको थिएछ। यो चलचित्र दार्जिलिङ चिया बगानको सौन्दर्यलाई देखाउने पहिलो चलचित्र थियो भन्दैछ यहाँ चाहिँ है। तपाईँहरूले यो मुभी देखिरहनु भएको छ। यसमा चाहिँ धर्मेन्द्र हुनुहुन्थेछ, धर्मेन्द्र र आशा पारेख, हिरोइन चाहिँ आशा पारेख हुनुहुन्थेछ। यो मुभीमा चाहिँ हाम्रो दार्जिलिङको चिया बगानलाई एकदमै सुन्दर तरिकाले देखाएको थिएछ। अनि तपाईँहरूले यो पोस्टरमा हेर्नुहुँदैछ, धर्मेन्द्रहरूको चाहिँ मुभीहरू हामीले धेरै हेऱ्यौँ त्यति बेला चाहिँ अब एकदमै हिट, धर्मेन्द्र चाहिँ अब एउटा हिट हिरोमा थियो है। यसमा चाहिँ आशा पारेख र धर्मेन्द्रले अभिनीत गरेको यो चलचित्र दार्जिलिङको चिया बगानको सुन्दरतालाई चाहिँ खोजी गरेको थियो अरे क्या यो मुभीले, आए दिन बहार के भन्ने मुभीले चाहिँ। अनि अर्को छ हमराज। हमराज चाहिँ हामीले अर्को नयाँ हमराज चाहिँ हेऱ्यौँ है, तर यो चाहिँ पुरानो हमराज रहेछ। यो चाहिँ 1967 सालमा सुटिङ भएको थिएछ हाम्रो दार्जिलिङमा। अनि यसको एकदमै चर्चित गाना चाहिँ नीले गगन के तले भन्ने थिएछ। यो गानाहरू चाहिँ हामीले अहिले पनि सुन्ने गर्छौँ। अघिको त्यो मैचली मैचली भन्ने अनि यो नीले गगन के तले भन्ने यो गानाहरू त एकदमै धेरै चर्चित हो। तपाईँहरूले यहाँ देखि पनि रहनु भएको छ पोस्टर। त्यसमा चाहिँ हमराजमा चाहिँ सुनिल दत्त र मुमताजले चाहिँ मुख्य भूमिका निभाउनु भएको थिएछ। अनि यो पनि हाम्रो दार्जिलिङमै सुटिङ गरेको थिएछ। यसमा राजकुमार पनि रहेछ। राजकुमार, सुनिल दत्त र मुमताजले चाहिँ यसमा अभिनय गरेको थिएछ। हेर्नुहोस् न, त्यति बेलाको एकदमै हिस्टोरिक मुभीहरू। अनि अर्को मुभी छ झुक गया आसमान भन्ने रहेछ। यो चाहिँ 1968 सालमा सुटिङ भएको थिएछ। यो तपाईँहरूले देखिरहनु भएको छ। मैले इयर पनि लगाइदिएको छु अनि मुभीको नाम पनि सुरुमा लेखेको छु। अनि यो झुक गया आसमान भन्ने मुभीमा चाहिँ तपाईँहरूले यो चिन्नुभयो होला हिरो है। यो गाना त एकदमै हिजो अस्ति फेसबुकमा पनि एकदमै प्रचलित हिट अनि एकदम भाइरल भएको गाना थियो, कौन है जो सपनों में आया भन्ने यो मुभीको रहेछ, झुक गया आसमाको। अनि यो चाहिँ लेख चाहिँ अब टन्डन निर्देशकको अर्को चलचित्र दार्जिलिङमा छायाङ्कन गरिएको थियो अरे। अनि यस्तो देखिन्छ कि निर्देशकहरू पहाडको रानीलाई माया गर्छन् भनेर लेख्नु भएको छ। अनि फिल्ममा चाहिँ राजेन्द्र कुमार र साइरा बानु थिएछ। साइरा बानु भन्ने चाहिँ मैले पनि चिनेको थिइनँ है, अहिले यहाँ पोस्टरमा हेर्दैछु, तपाईँहरूले चिन्नुभयो होला अनि तपाईँहरूलाई त्यो दिनहरू याद आयो होला है साथीहरू। मेरो जो पनि सिनियर सिटिजनहरू हुनुहुन्छ तपाईँहरूलाई यो गीतले चाहिँ अब एकदमै मनमा छुयो होला। कौन है जो सपनों में आया भन्ने एकदमै प्रचलित गाना यो अहिले पनि सुन्ने गरिन्छ कतै कतै। दार्जिलिङ वास्तवमा बलिउडको सबैभन्दा धेरै खोजिएको सुटिङ गन्तव्यहरूमध्ये एउटा हो अरे। यो चाहिँ हामीलाई थाहा हुनुपर्छ है, किनभने जो बलिउडको डाइरेक्टरहरू अनि जो पनि अब सुटिङ गर्ने हुनुहुन्थ्यो होइन, हिरो हिरोइनहरू, उहाँहरूले चाहिँ हाम्रो दार्जिलिङलाई चाहिँ एकदमै सुटिङको लागि चाहिँ एकदम मन पराएको थिएछ क्या त्यो समयमा। अर्को हेर्नुहोस्, यो आराधना भन्ने चाहिँ मैले पनि हेरेँ है, यो पुरानै हो हुनु चाहिँ, तर अब एकदमै गानाहरू पनि एकदमै प्रचलित छ, तपाईँहरूले सुन्नु पनि भएको होला। यसमा चाहिँ राजेश खन्नाले अभिनय गर्नुभएको छ। यो चलचित्र हो जसले दार्जिलिङको टोय ट्रेनलाई प्रेम र रोमाञ्चको लागि आइकन ल्यायो भन्नुभएको छ। अनि फिल्मको धेरै भाग दार्जिलिङमा छायाङ्कन गरिएको थियो र चर्चित गीत मेरे सपनों के रानी भन्नुभएको छ है। तपाईँहरूले सुन्नुभएको हो सबैले, मैले पनि सुनेको हो यो गाना, मेरे सपनों के रानी कब आएगी तू भन्ने एकदमै हिट भन्दा पनि हिट गाना हो यो इन्डियामा चाहिँ। अनि यो चाहिँ सुटिङ चाहिँ खरसाङको गिद्धे पहाड र दार्जिलिङको क्षेत्रहरूमा गरिएको थिएछ। तपाईँहरूले मुभीमा पनि देख्नु भएको छ। अहिले पनि तपाईँहरूले गुगलमा सर्च गर्नुभयो भने यो गानाहरू पर्याप्त मात्रामा पाउनुहुन्छ। यो आराधना भन्ने पिक्चर एकदमै भन्दा पनि एकदमै मजाको पनि छ, तपाईँहरूले हेर्नु पनि भएको होला। 70को दशकमा दार्जिलिङमा शर्मिला अनि सगिना, दो अन्जाने, अनुरोध र लहु के दो रङ जस्ता केही अन्य बलिउड चलचित्रहरू पनि सुटिङ भएको थिएछ। दार्जिलिङले बलिउडको फिल्म निर्माताहरूलाई चाहिँ श्रव्य स्थानहरूद्वारा प्रेरित गर्न जारी राखेको थियो अरे के त्यो समयमा चाहिँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो पोस्टरहरू। अनि अर्को छ बरसात की एक रात, यो पनि एकदमै चर्चित मुभी हो, यो पनि मैले हेरेको हो। यो बरसातको मुभीमा चाहिँ बरसात की एक रात मुभीमा चाहिँ अमिताभ बच्चनले अभिनय गरेको छ है। अनि यो चाहिँ 1982 सालमा सुटिङ भएको थिएछ। भिडियोलाई मन पर्यो भने लाइक सेयर कमेन्ट गर्नुहोस् है। नयाँ नयाँ साथीहरूले पनि हेरोस् हाम्रो दार्जिलिङमा यस्तो मुभीहरू पनि सुटिङ भएको थिएछ भनेर। तपाईँहरूलाई यो पोस्टरसँग पनि धेरै लगाउ भयो होला सायद है, हेर्दाखेरि यदि माया लाग्दो माया लाग्दो छ हेर्नुहोस्। अनि अर्को छ साथीहरू राजु बन गया जेन्टलम्यान, यो चाहिँ हाम्रो पालोको हो। यो चाहिँ मैले धेरै हेरेको छु है। यो एकदमै सुपरहिट मुभी हो यो राजु बन गया जेन्टलम्यान, तपाईँहरूले हेर्नु पनि भएको होला धेरैले है। यो चाहिँ 95तिर चाहिँ एकदमै भन्दा पनि एकदमै प्रचलित थियो यसको गानाहरू चाहिँ है। धेरै गानाहरू हिट भयो यसको यो मुभीको। अनि यो बरसात की एक रातपछि बलिउडले दार्जिलिङमा छायाङ्कन लगभग रोकिएको थियो अरे। त्यसको बादमा चाहिँ यसको मुख्य कारण हाम्रो दार्जिलिङमा चाहिँ गोर्खाल्यान्डको आन्दोलन जब 86मा सुरु भयो त्यहाँदेखि चाहिँ यस्तो सुटिङहरू अलिक रोकिएको थिएछ है, त्यही भन्नुभएको छ यहाँनिर। तर अजिज मिश्र 80को दशकमा शाहरुख खान जो अहिले सुपरस्टार छ है र जुही चावलासँग क्विन अफ हिल्समा चाहिँ फर्किएर आउनुभएको रहेछ। त्यसको बादमा चाहिँ शाहरुख खान रातारात स्टार बनिएको थियो अरे क्या यो। त्यसले गर्दा दार्जिलिङलाई चाहिँ एकदमै मन पराउँछ अरे क्या हाम्रो शाहरुख खानले चाहिँ, किनभने दार्जिलिङको यो मुभीबाट नै हाम्रो यो जो बलिउड स्टार छ है शाहरुख खान, उहाँ चाहिँ एकदमै सुपरस्टार बनेको हो। र दार्जिलिङलाई चाहिँ बलिउडको नक्सामा फर्क्याउने पनि यही मुभी रहेछ, किनभने त्योभन्दा अगाडि निकै रोकिएको थिएछ हाम्रो दार्जिलिङको अलिकति सिचुएसन अलिकति बिग्रेकोले गर्दा। दिल है मेरा दिवाना भन्ने गीत एकदमै दार्जिलिङको सडकमा छायाङ्कन गरिएको थिएछ त्यति बेला चाहिँ। एकदमै भन्दा पनि एकदमै मायालाग्दो गाना अनि प्रचलित गाना हामीले धेरै सुन्थ्यौँ है। त्यो समयमा हामी चाहिँ एकदमै कुखुरे बैसामा थियौँ भनौँ न। सबैको आफ्नो आफ्नो अतीत हुन्छ साथीहरू, मेरो पनि यो गानाहरूसँग धेरै अतीतहरू जोडिएको छ है। दिल है मेरा दिवाना भन्दाखेरि मलाई त्यो दिनहरू याद आयो।
सायद हजुरहरूलाई पनि त्यो पुरानो मुभीहरूले आफ्नो अतीतलाई बल्झाएर ल्यायो होला। यस्तो मायालाग्दो गाना, यस्तो मायालाग्दो मुभी है, हाम्रो दार्जिलिङमा सुटिङ भएको धेरै मुभीहरू एकदमै सुपरहिट भएको छ क्या इन्डियामा। तपाईँहरूलाई कस्तो के लाग्यो है आजको यो इन्फर्मेसन? तपाईँहरूलाई मन पर्यो भने लाइक सेयर गर्नुहोस्। यसको बादमा पनि धेरै मुभीहरू सुटिङ भएको छ है। मै हुँ ना पनि सुटिङ भएको हो, तर अब धेरै लामो हुन्छ मुभीहरू, यो भिडियो चाहिँ, त्यसले गर्दा मैले हजुरहरूलाई आज यति नै देखाएको छु। तपाईँहरूले मन पर्यो भने फेरि भन्नुहोला, कमेन्ट गर्नुहोला। तपाईँहरूलाई म दोबारा अर्को भिडियोमा केही तस्बिरहरू अनि केही मुभीहरू देखाउने छु। हजुरहरूलाई मन पर्यो भने साथीहरूसँग सेयर गर्नुहोस्। साथीहरू, हरेक तरिकाको, हरेक प्रकारको हाम्रो दार्जिलिङ वरिपरिको पहाडको जति पनि छ हरेक तरिकाको भिडियोहरू देखाउने कोसिस गरिरहेको छु मैले, हजुरहरूलाई थाहा पनि छ। तपाईँहरूलाई मन पर्यो भने तपाईँले भिडियोलाई लाइक सेयर गरिदिनु होला अनि मलाई सपोर्ट गर्नुहोला। आज चाहिँ भिडियो यहीँसम्म। सबैजनालाई धेरै धेरै धन्यवाद।